2025 को one of the most anticipated animated series One Punch Man season 3 officially air भइसकेको छ। एपिसोडको रिलिजसँगै फ्यानहरूमा चाहिँ तहल्का मचेको छ र उनीहरूले चाहिँ इन्टरनेटमा यसको एनिमेसन र प्रडक्सन क्वालिटीको बारेमा कुरा गरिरहेका छन्। फ्यानहरूले चाहिँ यो सिजनको एनिमेसनको डाइरेक्टर चाहिँ हेन्टाई एनिमेको डाइरेक्टर भनेर थाहा पाएपछि उनीहरू चाहिँ एनिमेसनमा झन् चिन्तित भएका छन्। मैले चाहिँ रिलिजसँगै यसको एपिसोड चाहिँ पुरै नै हेरिसकेर आजको यो भिडियोमा चाहिँ यो एपिसोडको एनिमेसन र ब्याकग्राउन्ड म्युजिकको बारेमा कुरा गर्नेछु, साथै यसको थिम सङ चाहिँ नि कस्तो छ भन्ने छु। त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। वान पन्च म्यान सिजन 3 चाहिँ नि एनिमे हिस्ट्रीकै one of the most anticipated animated series हो, किनकि यो सिजनमा चाहिँ नि हामीलाई मोन्स्टर एसोसिएसन आर्क, जुन चाहिँ नि वान पन्च म्यानको one of the best arc हो, त्यो देखाउनेछ। वान पन्च म्यानको माङ्गा चाहिँ नि वान भन्ने मान्छेले लेखेको भए तापनि यासुके मुराटाले चाहिँ नि यसलाई स्टाइलाइज रूपमा ड्रइङ गरेको हो, जसको कारणले गर्दा चाहिँ नि यो एनिमेको लोकप्रियता बनिरहेको छ। तिमीहरूले नै यो प्यानलमा हेर्न सक्छौ कि एउटा पेज बनाउनको लागि आर्टिस्टले कति मेहनत गरेको छ। सिजन 3मा चाहिँ नि मोन्स्टर र हिरोहरूको बिचमा चाहिँ नि धमाकेदार फाइट भएको कारणले गर्दा चाहिँ नि यसको माङ्गा चाहिँ नि धेरै नै स्टाइलाइज रूपमा लेखिएको छ, जसको कारणले गर्दा चाहिँ नि एनिमेसन गर्न धेरै नै गाह्रो हुनेछ। त्यसैले 6 वर्षको ग्यापपछि बल्ल सिजन 3 आएको छ। तिमीहरूलाई चाहिँ नि मैले सिरिजको बारेमा जानकारी दिएर अब चाहिँ नि एपिसोडको बारेमा कुरा गरौँ। एपिसोडको स्टार्टिङ चाहिँ नि थिम सङबाट हुन्छ र मलाई पर्सनली चाहिँ नि यसको थिम सङ धेरै नै राम्रो लागेको छ, किनकि थिम सङमा चाहिँ नि हिरो र मोन्स्टरहरूको फाइट हुने प्रिमाइज रहेको छ। तिमीहरूले चाहिँ नि थिम सङको एनिमेसन कस्तो छ भनेर सोच्दैछौ भने चाहिँ नि मेरो हिसाबमा चाहिँ नि थिम सङको एनिमेसन चाहिँ नि सिजन 2 भन्दा चाहिँ नि राम्रो नै छ। थिम सङको अफिसियल नेम चाहिँ नि अहिलेसम्म रिभिल गरिएको छैन, तर म चाहिँ नि पछि गएर पनि यो थिम सङलाई चाहिँ नि सुन्नेछु। हामीलाई चाहिँ नि हिरो एसोसिएसनको लिडरको मिटिङ देखाउँछ, जसमा उनीहरूले चाहिँ नि गारो एउटा मोन्स्टरहरू ऊ चाहिँ नि हाई लेभल थ्रेट हो भनेर कन्सिडर गरेको छ। उनीहरूले चाहिँ नि ब्लास्टलाई मोन्स्टरहरूसँग फाइट गर्नको लागि बोलाउने कुरा गरेको छ, साथै बच्चालाई चाहिँ नि छिटो बचाउनु पर्यो भन्छ। हामीलाई चाहिँ नि एउटा वर्ल्ड लिडर देखाउँछ, जसमा उसको बच्चा चाहिँ नि किडन्याप भएको थियो र उसले चाहिँ नि आफ्नो बच्चा बचाउनको लागि चाहिँ नि स्पेसल फोर्सहरू तयार गर्छ। त्यो स्पेसल फोर्सलाई चाहिँ नि पावरफुल सुट दिएको थियो र उनीहरूलाई चाहिँ नि मोन्स्टरहरूसँग फाइट गर्नको लागि पठाउँछ। सिन चाहिँ नि फुबुकीका सिफ्ट हुन्छ, जसमा ऊ चाहिँ नि साइतामाको कोठामा गएको थियो, जसमा साइतामा, किङ, जेनोस र गारोको टिचरहरू पनि थियो, जसमा गारोको टिचरहरूको चाहिँ नि पहिला गारोसँग फाइट भएको कारणले गर्दा चाहिँ नि उनीहरू इन्जर्ड थियो र उनीहरूको बडी चाहिँ नि चलाउन नमिलेको थियो। फुबुकीले चाहिँ नि गारोले धेरैजना हिरोलाई मारेको कारणले गर्दा, त्यति मात्र नभइकन मोन्स्टरहरूले चाहिँ नि लिडरको छोरोलाई पनि किडन्याप गरेको कारणले गर्दा चाहिँ नि साइतामालाई सतर्क भएर बस भन्छ। त्यसपछि सिन चाहिँ नि गारोका सिफ्ट हुन्छ, जसमा गारो चाहिँ नि सिजन 2 को फाइटको कारणले गर्दा चाहिँ नि धेरै नै इन्जर्ड भएको थियो। गारोको नजिकै चाहिँ नि एउटा टेबल हुन्छ, जसमा एउटा अग्रिमेन्ट लेखिएको थियो, जसमा मोन्स्टरहरूले चाहिँ नि उसलाई बचाएको हो र जहिलेसम्म ऊ चाहिँ नि कम्प्लिटली रिकभर हुँदैन त्यस बेलासम्म त्यहाँबाट ननिस्क भन्छ। गारोले चाहिँ नि एरोगेन्ट भएर कसले यसको कुरा मान्छ भनेर बाहिर निस्किन्छ, जसमा बाहिर निस्किने क्रममा चाहिँ नि उनीहरूले मोन्स्टरहरूलाई भेट्छ। मोन्स्टरहरूले चाहिँ नि स्पेसल फोर्सको मान्छेहरूलाई चाहिँ नि जिस्काइरहेको थियो, किनकि उनीहरूको पावर चाहिँ नि मोन्स्टरहरूको अगाडि केही पनि थिएन। उनीहरूले चाहिँ नि स्पेसल फोर्सको मानिसहरूलाई जिस्काइरहेको थियो, किनकि उनीहरूको स्पेसल सुट भए तापनि उनीहरूले चाहिँ नि केही पनि गर्न सक्दैनन्। हामीलाई चाहिँ नि उनीहरूको फाइट गर्ने रोबोट पनि देखाएको हुन्छ, जसमा त्यो रोबोटसँग चाहिँ नि धेरैवटा फाइट गर्ने स्किल थियो। मोन्स्टरहरूको लिडरले चाहिँ नि गारोसँग कुरा गर्छ, जसमा तिमी रियलको मोन्स्टर हो भने चाहिँ नि हामीलाई हिरोहरूको टाउको लिएर आऊ भन्छ। हामीले चाहिँ नि मोन्स्टर किङ पनि देख्न सक्छौँ, जसमा उसले चाहिँ नि सिक्रेटली उनीहरूको कुरा सुनिरहेको थियो। मोन्स्टरको लिडरले चाहिँ नि दुईजना मोन्स्टरलाई चाहिँ नि गारोको पछाडि पछाडि पठाउँछ। यही क्लिफ ह्याङ्गरसँगै आजको यो एपिसोडमा चाहिँ नि यति नै देखाएको थियो र अब चाहिँ नि एनिमेसनको कुरा गरौँ, जसमा पर्सनली मलाई सोध्ने हो भने चाहिँ नि यसको एनिमेसन चाहिँ नि सिजन 2 भन्दा पनि राम्रो रहेको छ, किनकि फर्स्ट एपिसोडमा नै राम्रो एनिमेसन क्वालिटी छ, तर पछि गएर चाहिँ नि यसको एनिमेसन क्वालिटी चाहिँ नि फाइटहरूमा इम्प्रुभ हुनुपर्ने छ, किनकि फाइटमा चाहिँ नि एनिमेसन राम्रो भएन भने फाइट हेर्ने मजै आउँदैन। यसको साउन्ड डिजाइन र बीजीएम चाहिँ नि राम्रो लाग्यो, तर धेरै पछि क्यारेक्टरको भोइस सुनेको कारणले गर्दा चाहिँ नि मलाई डिफ्रेन्ट फिलिङ आइरहेको छ। आजको यो भिडियोमा चाहिँ नि यति नै र तपाईँलाई चाहिँ वान पन्च म्यान सिजन 3 को एपिसोड चाहिँ नि कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद। कसैलाई चाहिँ वान पन्च म्यान सिजन 3 को एपिसोडहरू चाहिँ फ्रीमा हेर्नु छ भने क्रन्ची रोल वा युट्युबमा म्युज एसिया च्यानलमा हेर्न सक्नुहुन्छ।